जाजरकोटमा फेरि गयो पराकम्प, भूकम्पका कारण 248 विद्यालय भत्किए। साना र मझौला उद्योग नै नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको राष्ट्रपति पौडेलको भनाई। कोशीमा एमाले सरकारलाई दिएको समर्थन कायम राख्दै रोज्यो प्रतिपक्षी बेन्च। प्लास्टिकजन्य फुलमाला पुष्पगुच्छाको उत्पादन र आयातमा पोखरा महानगरले लगायो प्रतिबन्ध। र नेपाल T20 विश्वकपमा छनौट भएको भन्दै राष्ट्रिय क्रिकेट टिमलाई 50 लाख दिने क्यानको घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 21 गते मङ्गलबार, कार्तिक कृष्ण पक्षको दशमी तिथि, तदनुसार 2023 नोभेम्बर महिनाको 7 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। जाजरकोट लगायत आसपासका क्षेत्रमा सोमबार 4:31 पुनः ठूलो भूकम्पको झड्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको तीव्रता 5.8 म्याग्निच्युड मापन गरिएको हो। पहिलो पराकम्प महसुस भएको 9 मिनटपछि 4:40 जाजरकोटकै प्याङ केन्द्रबिन्दु भएर 4.5 म्याग्निच्युडको अर्को झड्का महसुस गरिएको छ। पराकम्पसँगै त्यहाँका मानिसहरू त्रसित बनेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडालाई केन्द्रबिन्दु बनाई गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरेर 248 विद्यालय भत्किएका छन्। सोमबारसम्म सङ्कलन भएको तथ्याङ्क अनुसार 248 विद्यालय भवन भत्किएका हुन्। 106 विद्यालयमा भवन पूर्ण रूपमा क्षति भएको छ। जाजरकोटमा पूर्ण क्षति भएका विद्यालयहरू भवन 91वटा, 366वटा कक्षा कोठा, 43वटा शौचालय, 11वटा कम्प्युटर कक्षा, 1वटा पुस्तकालय, 7वटा घेरवाल पर्खाल, 4वटा सोलर सिस्टम रहेको छ। त्यस्तै आंशिक क्षति भएका विद्यालय भवनहरू 122वटा, 476वटा कक्षा कोठा, 35वटा शौचालय रहेको शिक्षा विकास तथा समन्वय इकाइ जाजरकोटका प्रमुख रमेश मल्लले जानकारी दिएका छन्। उनका अनुसार भूकम्पमा परी 1 शिक्षक, 11 विद्यार्थीको मृत्यु भएको र 2 शिक्षक र 20 विद्यार्थी घाइते भएका छन्। सबै पालिकाबाट सोमबारसम्म सङ्कलन भएर आएको तथ्याङ्कमा आधारित भएको समन्वय इकाइ प्रमुख मल्लले बताएका छन्। यस्तै रुकुम पश्चिममा पूर्ण रूपमा 15 विद्यालय भवन भत्किएका छन्। आंशिक 20वटा भवन भत्किएको विवरण आएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख तारा पुनले बताए। उनका अनुसार रुकुम पश्चिममा 14 विद्यार्थीको मृत्यु भएको छ। 1 विद्यार्थी र 1 शिक्षक घाइते भएका छन्। उनका अनुसार विकट भूगोलका कारण विद्यालयको क्षतिको विवरण अझै आउन बाँकी नै रहेको छ। भूकम्पमा परी ज्यान गुमाएका नलगाड नगरपालिकाका 55 जनाको दाह संस्कार गरिएको छ। शुक्रबार रातिको भूकम्पका नलगाड नगरपालिकामा मात्र 55 जनाको ज्यान गएको थियो। आफन्तहरूले शव बुझेपछि एकै दिन दाह संस्कार गरिएको कर्णाली प्रदेशका अर्थमन्त्री तथा जाजरकोटका नेपाली कङ्ग्रेस पार्टी सभापति वेदराज सिंहले बताए। मृत्यु भएकाहरूको दाह संस्कार गरिसकिएको र अन्यलाई औषधि उपचार र खाद्यान्नको जोहोमा जुटेको मन्त्री सिंहको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले साना र मझौला उद्योगहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित Asia Pacific Chambers of Commerce and Industries कन्फेडरेसनलाई सम्बोधन गर्दै उनले साना र मझौला उद्योगहरूले रोजगारी सिर्जना गर्ने भएकाले आवश्यक प्रवर्धन गर्नुपर्नेमा जोड दिए। दिगोपन भविष्यको आधारशिला रहेको भन्दै दिगो विकासका लक्ष्य हासिल हुने गरी काम गर्न आवश्यक रहेको बताएका छन्। उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्र नभएको भन्दै उनले नवप्रवर्तनलाई अगाल्ने, विविधतालाई सबलीकरण गर्ने र समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने खालको भएको उनको धारणा छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल युरोप भ्रमण स्थगित गरेका छन्। राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेका अनुसार भूकम्पपछि मुलुकको वर्तमान परिस्थिति अनुकूल नरहेकाले स्थगित गरिएको जनाए। यता राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार बिहान भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम जाने भएका छन्। गत शुक्रबार राति भएको भूकम्पबाट प्रभावित नागरिकहरूको अवस्था बुझ्न राष्ट्रपति मंगलबार बिहान त्यसतर्फ जान लागेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जनाएका छन्। संघीय सांसदहरूको टोली भूकम्प प्रभावित क्षेत्रको अनुगमनमा जाने भएको छ। भूकम्प प्रभावित जिल्लामा भइरहेको राहत, उद्धार र उपचारको अवस्थाबारे बुझ्न प्रतिनिधि सभाका सदस्यहरूको एक टोली बुधबार जाजरकोट र रुकुम पश्चिम जाने तय भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा नेतृत्वको टोलीमा 9 सदस्य रहनेछन्। सभामुख देवराज घिमिरेले सभापति रामहरि खतिवडालाई भूकम्प पीडितको अवस्था बुझ्न संसदीय टोली पठाउन निर्देशन दिएका थिए। सभामुखको निर्देशन लगत्तै सभापति खतिवडाले 9 सदस्यीय टोली जाजरकोट र पश्चिम रुकुमको स्थलगत अनुगमनमा जाने निर्णय गरेका हुन्।
नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको संसदीय दलको बैठकले उनले दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको हो। दलको निर्णयपछि थापा पुरानै जिम्मेवारीमा फर्किएका छन्। संसदीय दलको बैठकमा मुख्यमन्त्री केदार कार्कीले पनि थापालाई राजीनामा फिर्ता लिएर जिम्मेवारीमा फर्कन आग्रह गरेका थिए। दलको बैठकपछि थापाले आफू जिम्मेवारीमा फर्केको बताए। राजनीतिक ट्र्याकमा आएका कारण सबै आफ्नो जिम्मेवारीमा फर्कने उनले बताएका छन्। जाजरकोट भूकम्प पीडितका लागि नेपाली कंग्रेसको कोशी प्रदेश संसदीय दलले प्रदेशसभा सदस्यहरूको 15 दिनको पारिश्रमिक दिने निर्णय गरेको छ। सोमबार बसेको कंग्रेस संसदीय दलको बैठकले प्रदेशसभा सदस्यहरूको 15 दिनको पारिश्रमिक सहयोग गर्ने निर्णय गरेको कंग्रेस सांसद भूपेन्द्र राईले जनाए। कोशी प्रदेश सरकारबाट बाहिरिएको एमाले संसदमा प्रतिपक्षी बेन्च रोजे पनि सरकारलाई दिँदै आएको समर्थन भने कायमै राख्ने भएको छ। सोमबार बसेको एमाले कोशी प्रदेश संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। आजैका मितिदेखि हामी प्रतिपक्षी बेन्चमा बस्यौं, ठूला दलको हैसियतमा प्रमुख प्रतिपक्षी भयौं, एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले भने। असोज 25 गते एमालेका 39 सांसद समेतको समर्थनमा केदार कार्की मुख्यमन्त्री बनेका थिए। कार्तिक 1 गते मुख्यमन्त्री कार्कीको विश्वासको मत लिँदा राप्रपा बाहेकका सबै दलले विश्वासको मत दिएका थिए। जाजरकोट भूकम्पका पीडितलाई दिइने राहत एकद्वार प्रणालीबाट चुस्त र प्रभावकारी बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यान आकर्षण गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति तथा सांसद डीपी अर्यालको नेतृत्वमा प्रधानमन्त्री दाहाललाई 6 बुँदे ध्यान आकर्षण पत्र बुझाएको हो। रासोपाले जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु बनाएर शुक्रबार गएको भूकम्पबाट प्रभावितहरूको उद्धारमा सरकारले देखाएको तदारुकताका साथ धन्यवाद दिँदै ध्यानाकर्षण पत्र बुझाएको केन्द्रीय सदस्य प्रतिभा रावलले जानकारी दिए। प्राकृतिक विपदको पूर्व तयारीका लागि 77वटै जिल्लामा संरचना खडा गरिने भएको छ। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद र नेताहरूको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्व तयारीबारे सरकारको निर्णय जानकारी गराएका हुन्। उक्त भेटमा प्रधानमन्त्री प्रचण्डले भूकम्प मात्र नभएर अन्य प्राकृतिक विपदको लागि पनि तयारी अवस्थामा रहन 77 जिल्लामा एउटा एउटा संरचना खडा गर्ने निर्णय गरिएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसमा गर्न लागेको केन्द्रीय समिति र संसदीय दलको बैठक स्थगित गरेको छ। पार्टी संयन्त्र भूकम्प पीडितको उद्धार र राहतमा संलग्न रहेकाले बैठक स्थगित गरिएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जनाए। कार्तिक 22 र 23 गतेका लागि मधेसमा केन्द्रीय समिति र संसदीय दलको बैठक बस्ने निर्णय पार्टीले गरेको थियो। अर्को बैठकमा छठपछि बस्ने रासोपाले जनाएको छ। आरती शाहलाई न्याय दिन माग गर्दै धरनामा बसेको माइती पक्षलाई सरकारले वार्तामा बोलाएको छ। गृह मन्त्रालयले शाहका बुबा विनोद प्रसाद शाहलाई पत्र पठाएर आधिकारिक प्रतिनिधि तोकेर वार्तामा पठाउन आग्रह गरेको हो। जनकपुर उपमहानगरपालिका 9 थापा चोकमा मोदी बाबु शाहसँग विवाह गरेकी शाह 7 जेठमा आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। शाहको दाइजोको कारण परिवारले हत्या गरेको माइती पक्षको दावी छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालमा हाल रजगज गरिरहने 30 नेता, 16 मारवाडी व्यापारी र 10 बिचौलिया रहेसम्म देश नबन्ने ठोकुवा गरेका छन्। उनीहरूको रजगज मनोमानी हटाएपछि मात्रै देश बन्न सक्ने प्रसाईले दावी गरे। त्यसकारण आफूहरू उनीहरूलाई रजगजबाट हटाउने अभियानमा रहेको उनको भनाइ छ। उनको निजी निवास भक्तपुरको मध्यपुर थिमीमा भएको पत्रकार सम्मेलनमा उनले पालै पालो देश हाँकिरहेका नेपाली कंग्रेस, एमाले, माओवादीका गरी 30 जना नेता हटाउने अभियानमा रहेको बताए। उनीहरूलाई प्रभाव पार्ने 16 जना मारवाडी व्यापारीलाई पनि कमजोर गर्नुपर्ने बताएका छन्। यो सँगै 10 जना बिचौलियाको प्रभाव पनि न्यूनीकरण गर्न आवश्यक रहेको उनले बताए। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीका एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यस पार्टीका युवा नेता महेश बस्नेतमाथि खनिएका उनले नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टी नभएर व्यापारी पार्टी रहेको दावी गरेका हुन्। नेकपा एकीकृत समाजवादीले जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितलाई 25 लाख रुपियाँ सहयोग गर्ने भएको छ। सोमबार बसेको पार्टी सचिवालय बैठकले भूकम्प पीडितलाई 25 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको टोली मङ्गलबार चीन जाने भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा दक्षिण एसियाली राजनीतिक दलहरूसँग हुन लागेको कार्यक्रममा भाग लिन अध्यक्ष नेपाल चीन जाने भएका हुन्। अध्यक्ष नेपालसँगै पार्टी उपाध्यक्ष समेत रहेका कृषि मन्त्री डाक्टर बेदुराम भूषाल, मोहन गौतम, विद्या चामलिङ, सुधीर शाह, विष्णु महतो, लोकबहादुर हमाल, हर्कबहादुर सिंह र गणेश विक लगायतको 15 सदस्यीय टोली चीन जाने भएको हो। नक्कली कागजात जुटाएर कालीकोट जिल्ला प्रशासनबाट राजकोट 8 बाहुन थानका देवराज धमलाको नामबाट नागरिकता लिएका भारतीय नागरिकको नागरिकता रद्द भएको छ।
राजकोट 8 का बुबा मणिनाथ धमला र आमा उकला धमलाका एक्लो छोरा भएका कागजात पुर्याएर 2079 मङ्सिर 13 गते वंशजको आधारमा नागरिकता लिएका भारतीयको नागरिकता बिहिबारको मन्त्रीपरिषदको बैठकले रद्द गरेको हो। 20 वर्षदेखि भारतमा बेपत्ता भएका राजकोट 8 का देवराज धमलाको नाममा नक्कली देवराज भनेर नागरिकतासहित उनको बुबाको नाममा भएको जग्गा सबै हात पारेको भारतीयको नागरिकता रद्द भएको प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले बताएका छन्। सुई लगाएको केही बेरमा नै बिरामीको मृत्यु भएको प्रकरणमा पाटन अस्पतालका चिकित्सकमाथि कुटपिट भएको छ। अस्पतालको ज्येष्ठ नागरिक वार्डमा कार्यरत चिकित्सकमाथि कुटपिट, गालीगलौज र ज्यान मार्ने धम्की दिएको भन्दै नेपाल चिकित्सक सङ्घले विरोध जनाएको हो। अस्पतालमा शनिबार सुई मार्फत एन्टिबायोटिक औषधि दिँदा ओखलढुङ्गाकी 90 वर्षीय जनमाया राई र ललितपुरका 68 वर्षीय कृष्णबहादुर नगरकोटीको मृत्यु भएको थियो। सोही घटनालाई लिएर मृतकका आफन्तले चिकित्सकमाथि हातपात गरेका थिए। सामूहिक राजीनामा दिएर एक महिनादेखि आन्दोलनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक र कर्मचारी सङ्घ पदाधिकारीको बेग्ला बेग्लै सहमति गरेपछि सोमबारदेखि नै नियमित उपचार सेवा पठन पाठन सञ्चालन भएको छ। चिकित्सकहरूको हकमा 7 वर्षदेखि र कर्मचारीहरूको हकमा 15 वर्षदेखि रोकिएको पदोन्नतिको विषयमा लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। नेप्से परिसूचक 52 हप्ता यताकै न्यून बिन्दु पुगेपछि फर्किएको छ। नेप्सेले यसअघि जेठ 1 गते 1818 को न्यूनतम बिन्दु बनाएको थियो। आइतबार बजार बन्द हुँदा नेप्से 1817 सम्म पुगेको हो। सोमबार भने बजार दोहोरो अङ्कले बढेको छ। सामान्यतया शून्य अङ्कमा मनोवैज्ञानिक तह मानिन्छ। यही कारण 1800 को मनोवैज्ञानिक बिन्दु आसपासबाट नेप्से फर्किएको हो। सोमबार 21.30 अङ्कले बजार बढेको छ। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतको अध्यक्षतामा अर्थ मन्त्रालयमा सोमबार बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानुन, परराष्ट्र मन्त्रालयका सहसचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयको सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाएको हो। 140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य बाँध निर्माणका लागि सेती नदीलाई फर्काइएको छ। रिसिङ गाउँपालिका 1 र व्यास नगरपालिका 5 सिमाना भएर बग्ने सेती नदीलाई 140 मिटर अग्लो कङ्क्रिट मुख्य बाँध निर्माण स्थलभन्दा माथिल्लो तटीय क्षेत्रबाट 626.92 मिटर लामो सुरुङ निर्माण गरी फर्काइएको हो। कोशी प्रदेशसभाको बैठकमा सांसदहरूले सभामुखको खोजी गरेका छन्। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएका कारण उपसभामुख सर्जना दनुवारले प्रदेशसभा बैठक सञ्चालन गर्दै आएकी छन्। सोमबारको प्रदेशसभा बैठकको शून्य समयमा बोल्ने प्रदेशसभा सदस्यहरू मैया श्रेष्ठ, गोपाल तामाङ, इन्दिरा थापा, शोभा चेम्जोङ र गोपाल विश्वकर्माले सभामुख चयन प्रक्रिया तत्काल सुरु गर्न माग गरेका हुन्। यस वर्ष तिहारको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते दिउँसो 10:51 बजे परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका कार्यकारी निर्देशक सोमबार एक विज्ञप्ति जारी गरेर भाइटिकाको शुभ साइतबारे जानकारी गराएका हुन्। पोखरा महानगरपालिकाले प्लास्टिकजन्य माला, फुलगुच्छाको उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। महानगरपालिकाका उपप्रमुख एवं उपभोक्ता हित संरक्षण समितिका संयोजक मन्जुदेवी गुरुङको नेतृत्वमा सोमबार पोखराका 12वटा पसलहरूमा अनुगमन गर्दै रोक लगाएको हो। महानगरले गत वर्ष पनि अनुगमन गरेर बिक्री वितरण नगर्न अनुरोध गरेको थियो। गत वर्ष बिक्री वितरण नगर्न अनुरोध गरिएका 7 पसललाई कारबाही र 40,000 जरिवाना गरिएको छ भने 1,09,910 रुपैयाँ बराबरको फुलका माला जफत गरिएको सहकारी उद्योग शाखाका अधिकृत ऋषिराम सापकोटाले जनाए। नेपाल क्रिकेट सङ्घ क्यानले T20 विश्वकपमा छनौट हुने राष्ट्रिय टिमलाई 50 लाख रुपैयाँ नगद पुरस्कार दिने घोषणा गरेको छ। सोमबार बसेको क्यानको बोर्ड बैठकले टोलीलाई 50 लाख रुपैयाँ दिने निर्णय गरेको क्यानका सचिव पारस खड्काले बताए। काठमाडौँमा भएको T20 विश्वकपमा छनौटको सेमिफाइनलमा युएलाई हराउँदै नेपाल आउँदो वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा छनौट भएको थियो। तर फाइनलमा भने नेपाल ओमानसँग पराजित भएको थियो। यस्तै बैठकले एसएससी अन्डर 19 प्रिमियर कप विजेता टोलीका सम्पूर्ण सदस्यहरूलाई जनही 50,000 रुपैयाँ नगद पुरस्कार दिने निर्णय पनि गरेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।